नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पेरिस प्यारालम्पिक्स अन्तर्गत पारा तेक्वान्दोमा कांस्य पदक विजेता पलेसा गोवर्धन सहित नेपाली पारा तेक्वान्दो टोली भोलि स्वदेश फर्किँदैछ। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गर्ने तयारी रहेको राष्ट्रिय खेलकुद परिषदले जानकारी दिएको छ। राखेपले भोलि बिहान पलेसासहित नेपाली टिमलाई नगर परिक्रमासहित भव्य स्वागत गर्ने कार्यक्रम राखेको छ। भोलि बिहान 8 बजे बिहान त्रिभुवन विमानस्थलमा नेपाली टोली आइपुग्नेछ। त्यसपछि 8:30 बजे विमानस्थलबाट र्याली सुरु गरिनेछ भने 9:30 बजे राखेप प्राङ्गण त्रिपुरेश्वरमा स्वागत गर्ने कार्यक्रम छ। र्याली एयरपोर्ट, गौशाला, पुरानो बानेश्वर, मैतीदेवी, दिल्ली बजार, बाग बजार, भद्रकाली शहीद गेट, त्रिपुरेश्वर चोक हुँदै राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा पुग्नेछ। उनलाई भोलि नै प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति रामचन्द्र पौडेलले भेटेर बधाई दिने कार्यक्रम छ। पलेसाले प्राप्त गर्ने पुरस्कार एक साताभित्र प्रदान गर्ने बताइएको छ।
पलेसाले पाउने पुरस्कार सम्बन्धी हिजो नै नगद पुरस्कार 65 लाखबाट पुरस्कृत गर्ने गरी हिजो नै निर्णय गरेर सिफारिस गरिसकेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
हामीले पारा ओलम्पिकका सम्पूर्ण ट्रेनरलाई, खेलाडीलाई र सङ्घलाई पनि हामी धन्यवाद दिन चाहन्छु, सम्पूर्ण खेलाडीलाई पनि धन्यवाद दिन चाहन्छु। सँगसँगै हामीले यो पैसा चाँडोभन्दा पनि हामीले विश्वास छ मन्त्री परिषदमा एक हप्ताभित्र हामीले पास गरेर पास हुन्छ र हामी वितरण गर्छु भन्ने तपाईँलाई पूर्ण विश्वास दिलाउन चाहन्छु।
साफ अन्डर-20 च्याम्पियनसिपको फाइनलमा नेपाल बङ्गलादेशसँग पराजित भएपछि घरेलु मैदानमा उपाधि जित्नबाट चुक्यो। तर यो प्रतियोगिताबाट नेपाली फुटबलमा आशालाग्दा खेलाडीको उदय भएको छ। आज भने हामी तपाईलाई जुम्ल्याहा दाजुभाइको प्रेरणादायी र रोमाञ्चक कथा देखाउनेछौँ। उनीहरू हुन् अन्डर-20 साफ च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गरेका राम थापा र लक्ष्य थापा।
सबैभन्दा पहिला तपाईलाई प्रश्न, यी दुईजना मध्ये राम कुन हुन् अनि लच्छु कुन? पक्कै पनि चिन्न गाह्रो नै भयो होला। तपाईलाई मात्र होइन, टिममेट र प्रशिक्षक पनि बारम्बार झुकिन्छन्। खेलका क्रममा पोजिसनले राम र लच्छु चिन्न सजिलो हुन्छ। राम सेन्टर ब्याक र लच्छु सेन्टर मिडमा खेल्छन्।
अस्ति भर्खर पनि अब ट्रेनिङमै गुरुले पनि चिन्नु हुँदैन, त्यस्तै हुन्छ। अनि मेरो फोटोमा लच्छु भाइ भनेर नि आउँछ, त्यस्तो हुन्छ, त्यस्तो टाइपको हुन्छ।
म त फटै थियो, अब त्यस्तो स्कुल जान पनि खोज्थेन। अनि त्यही कुरामा अब क्लास बङ्क हान्ने त्यस्तो त्यस्तो गर्थेँ मैले धेरै जस्तो। अनि त्यही कुरामा अब खै यसले आफै भन्छ, तैँले गर्दा मैले गाली खायो भन्छ, पिटाइ खायो भन्छ। अब यहाँ नि।
घरेलु मैदानमा भएको साफ अन्डर-20 च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोलीमा राम लच्छु दुवै स्क्वाडमा थिए। राम प्रतियोगिताका सबै खेलमा सुरुवाती 11मा रहे, लच्छु भने बेन्चबाट मैदान प्रवेश गरे। फाइनलमा दाजुभाइले नै सुरुवात गर्ने मौका पाएका थिए।
त्यस्तो अब सुरुमा 17मा आएको थिएँ कि म, त्यतिखेर म खेल्न स्टार्ट गरेर पनि धेरै भएको थिएन। अनि अब यसले चाहिँ यो चाहिँ पर्छ भन्ने थाहा थियो मलाई, किनकि मभन्दा नि बेटर थियो अब उतातिर नि। अब यसले धेरै खेल्थ्यो नि त, यसले टुर्नामेन्टहरू खेल्दा म भर्खरै सिक्दै थिएँ, अनि त्यही भएर अनि त्यस्तो चाहिँ लागेको थिएन। यो खेल्यो, अनि त्यसपछि उर्जन गुरुले पछि बोलाउनु भयो मलाई नि 17मा एफसी जाने बेला, त्यतिखेर। अनि
तर अन्डर 20मा ऊ मैले 17मा जुन मैले उसलाई जुन सोचेर मैले टिममा राखेको थिएँ, तर अहिले 20मा स्टिल आउँदाखेरि म सेलेक्सनदेखि नै म उसको गेमप्रति होइन त्यस्तो कमब्याक गरेर आएको क्या। त्यसले उसले सेलेक्सनदेखि मलाई एकदम इम्प्रेस पार्यो कि। तर लक्किली उसले राम्रो गर्दा गर्दा अब तपाईँले देख्नुभयो होला प्लेइङमा नै ऊ होइन डिजर्भ गर्दै भयो, राम्रो गर्यो। तर उसले चाहिँ धेरै मेहनत गरेर, एकदम मेहनत गरेर म चाहिँ पढ्छु नै भन्ने एउटा फिल बनाएर आएर 20मा पऱ्यो, एटलिस्ट सबै गेमहरू खेल्यो, प्लेइङमा पऱ्यो। उसको चाहिँ त्यो चाहिँ राम्रो छ कि म गर्छु म बन्छु भन्ने चाहिँ। लच्छुको पनि नराम्रो होइन, लच्छु पनि राम्रै छ होइन उसले, तर अहिले अलिकति उसको चाहिँ कन्फिडेन्स लेभल अलिकति कम भएको जस्तो फिल भइरहेछ।
राम लच्छु तनहुको बन्दीपुरका हुन्। उनीहरू आधा घण्टा फरकमा जन्मिएका हुन्।
बिहान 10 बजे राम पायो, 10:30 बजे लच्छु। हजुर, हस्पिटलमा त गयो, भए पनि राम बिच बाटोमा, अनि लच्छु चाहिँ हस्पिटलमा नर्मल भयो।
फुटबल मोह कहिलेदेखि जाग्यो दुवैजनालाई राम्रोसँग थाहा छैन। रामले भन्दा खेल्न चाहिँ पहिले लच्छुले सुरु गरेका हुन्।
सँगै हो, जे होस् यसले मलाई सिकाउँछ भनौँ न। अब म इन्सपायर चाहिँ खासमा यहीबाट भएको कि यसले खेल्दाखेरि, यसले अब सबैभन्दा ठुलो टुर्नामेन्ट खेल्दाखेरि म त्यतिखेर खेल्दा नि खेल्दिनँ, त्यतिखेर अब यसले खेल्थ्यो अनि म नि यो जस्तै हुन सक्छु भन्ने ट्राई गर्दा गर्दा अनि अहिले।
प्रशिक्षक उर्जन श्रेष्ठ र टिममेट के भन्छन् त राम लच्छुबारे?
मलाई त एकदमै गाह्रो, यिनीहरूले त मलाई झुकाएर झुकाएर हैरानै गर्छ यिनीहरूले होइन। अब रामलाई भनेर गाली गर्छु, लच्छु परिरहेको हुन्छ।
They both are quality player है। अब टिममा एक दुईजना हुनुपर्छ क्या त्यस्तो फनिएस्ट गाई भनेर, सो तिनीहरूलाई नै चिन्छु जस्तो लाग्छ मैले।
उनका बाबुआमा जुम्ल्याहा छोराको खेल हेर्दा भावुक नबनेको सायदै होला, किनकि उनीहरू राम लच्छुमा आफूहरूले गुमाएको जेठो छोरा पनि देख्छन्। उनी झन फुटबलमा अब्बल थिए।
के देख्नु भन्नु त अब जेठो छोरा चाहिँ अब कति एसएलसी दिएर अब है आफ्नो लेखाइमा अब भनौँ न छोडेर गइहाल्यो कि अब दाइको घरमा चाहिँ भाइहरूले ढानेको छ भनौँ। अब दाइ पनि फुटबल प्लेयरै हो। अब दाइको चाहिँ अब भाइहरूले लिएर अब राम्रै भनौँ, अब यहाँसम्म आइपुग्यो है।
दुवैजनाको लक्ष्य अब सिनियर टिममा पर्नु हो, तर लक्षुलाई आफूभन्दा पहिले रामले राष्ट्रिय टोलीमा स्थान बनाउनेमा विश्वास छ।
अब यहाँबाट चाहिँ अब सिनियर टिममा पर्ने ठुलो सपना छ, त्यही हो।
त्यत्तिकै मिहिनेत गऱ्यो भने नेसनल टिम पर्छ जस्तो लाग्छ म, जस परोस् खुसी लाग्छ।
राम राष्ट्रिय टिमका डिफेन्डर रोहित चन्दका फ्यान हुन्। लच्छुलाई आयुष घलान असाध्यै मनपर्छ। उनीहरूको अनुहार मात्र मिल्दैन, सपना र लक्ष्य पनि एउटै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सबिना कार्की, काठमाडौँ।
एन्फा महिला लिगमा आज भएको दोस्रो खेल गोलरहित बराबरीमा टुङ्गिएको छ। सातो बाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा विभागीय डर्बी नेपाल पुलिस र एपीएफ क्लबले गोलरहित बराबरी खेलेका हुन्। खेलको 11औं मिनेटमा एपीएफकी सविता राणा मगरको प्रहार सिधै गोलकिपर उषानाथको हातमा पुगेर रोकियो। खेलको 25औं मिनेटमा सविताकै पासमा रश्मि घिसिङले पोस्ट अघिबाट प्रहार गरे पनि डिफ्लेक्सन भएर पोस्ट बाहिर गयो। दोस्रो हाफमा दुवै टिमले राम्रा प्रयास गरे पनि गोल भने हुन सकेन। 59औं मिनेटमा पुलिसकी अनुष्का शेर्पाको प्रहार एपीएफकी गोलकिपर सावित्री किसनले रोकिन्। 63औं मिनेटमा अनिताको क्रस फरवार्डले भेट्नु अगावै गोलकिपर उषानाथले नियन्त्रणमा लिइन्। सरू लिम्बूले बक्स बाहिरबाट गरेको उत्कृष्ट प्रहार गोलकिपर नाथले मुस्किलले बचाएकी थिइन्। तर खेल अवधिभरि कुनै पनि टिमले डेडलक तोड्न नसक्दा समान 1-1 अङ्कमा चित्त बुझाएका हुन्। एपीएफकी गोलकिपर एन्जिला तुम्बापो युरोपेली क्लबमा अनुबन्ध भएको कारण आज उनको ठाउँमा सावित्रीले खेलेकी थिइन्। पुलिसकी रेखा पौडेल अहिले युएईको क्लबबाट खेलिरहेकी छन्। एन्फा कम्प्लेक्समा फ्लडलाइट नभएका कारण खेलको अन्तिम केही मिनेट थोरै प्रकाशमा खेलिएको थियो। महिला लिग अन्तर्गत नै आज भएको पहिलो खेलमा चन्द्रपुर नगरपालिकाले कर्णाली प्रदेशसँग 1-1 गोलको बराबरी खेलेको छ। आजको बराबरीसँगै दुवै टिमले 1-1 अङ्क जोडेका छन्। 7औं मिनेटमा नै कर्णालीले अग्रता बनाएको थियो। 25 यार्ड बाहिरबाट सुनकला राईले भली गोल गरेकी थिइन्। कर्णालीले पहिलो हाफको अन्तिम समयसम्म अग्रता जोगायो, तर इन्जुरी समयमा गोल बेहोर्न पुग्यो। रजनी थोकरले पेनल्टी बक्स भित्रैबाट आकर्षक गोल गरिन्। कर्णालीकी वर्षा ओलीका प्रहार बाहिरिएपछि चन्द्रपुर खेलमा बराबरी गर्न सफल भयो। दोस्रो हाफमा दुवै टिमले उस्तै प्रदर्शन गरे। खेलको 62औं मिनेटमा सुनकलाको प्रहार सजनी थोकरले गोल लाइनबाट बचाएपछि कर्णाली दोस्रो पटक अग्रता बनाउन असफल भएको थियो। 65औं मिनेटमा चन्द्रपुरकी रजनीले गोलको अर्को अवसर गुमाइन्। उनको प्रहार दोस्रो बार नजिकैबाट बाहिरियो। 66औं मिनेटमा सुनिता सुनारको क्रसमा सोनु परियारले गोलकिपर बिट गरेर प्रहार गरिन्, तर अञ्जना पुनले गोल लाइन नजिकैबाट क्लियर गरेपछि चन्द्रपुर गोलको नजिक पुगेर असफल भएको थियो। यससँगै खेल 1-1 को बराबरीमा समाप्त भयो। बराबरीसँगै दुवै टिमले आफ्नो पहिलो खेलबाट समान 1-1 अङ्क बनाएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिम र श्रीलङ्का डेभलपमेन्ट टिमको पहिलो एकदिवसीय खेल वर्षाका कारण रद्द भएको छ। वर्षाकै कारण तालिकामा परिवर्तन समेत गरिएको थियो, तर आज आयोजित खेल हुन नसकेपछि रद्द भएको हो। नेपाल क्रिकेट संघ क्यानले सूचना जारी गरेर खेल रद्द भएको जानकारी दिएको हो। नेपाल र श्रीलङ्कन टिमको दोस्रो खेल भोलि बिहान 10:15 बजे हुनेछ। यसैगरी नेपालको अन्तिम अभ्यास खेल भदौ 21 गते रहेको छ। क्यानाडामा हुने आइसिसी क्रिकेट विश्व लिग 2 को तयारी गरिरहेको नेपाली टिम 2 दिन अघि श्रीलङ्का गएको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।